मलाई चाहिन्छ। रातो पोतेर रातो चुरामा चाहिँ लानुपर्छ, सिन्दुर लाएर।
दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। दर्शकबिन, यति बेला कञ्चन तिमिल्सिनाको घटनाले लाखौँ जनताहरूलाई रोइरहेको छ भने तर यति बेला कञ्चनकी मम्मी लगायत आफन्तहरू कञ्चनको न्यायका लागि लडिरहेका छन्। चितवनको कालिका नगरमा रहेको अनिसाको घरमा आइपुगेका छौँ। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ कञ्चनको परिवार र अनिसाको परिवारमा धेरै नै ठुलो झगडा परिरहेको छ र अनिसाको बाबालाई यसरी घिसारिरहेको पनि देख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला त्यहाँको स्थिति भयावह रहेको छ। अनिसाको घर परिवारलाई ज्यान जोगाउन एकदमै गाह्रो भइरहेको छ। यति बेला प्रहरी पनि आउनु भएको छ तर पनि नियन्त्रणमा आएका छैनन्। कञ्चन तिमिल्सिनाको घटनाले लाखौँ जनतालाई रुवाएसँगै यति बेला कञ्चनका परिवारहरू कञ्चनको न्यायको लागि अनिसाको घरमा आइपुगेर यहाँ ठुलो झगडा समेत भइरहेको देखिरहनु भएको छ। दर्शकबिन, अनिसाको घरनिर रहेको टहरामा पनि आगो लगाइएको पनि देख्न सक्नुहुनेछ। यति बेला यहाँको अवस्था एकदमै तनावग्रस्त रहेको पनि देखिरहनु भएको छ। दर्शकबिन, कञ्चन तिमिल्सिना 63औं दिनसम्म हस्पिटलमा बेडमा मृत्युसँग लडिरहेका त थिए, तर 64औं दिनमा कञ्चन तिमिल्सिनाले संसारबाट बिदा लिइसकेका छन्। दर्शकबिन, यो लाखौँ कोसिस गर्दा पनि कञ्चन तिमिल्सिनालाई बचाउन भने सकिएन। यो कुरामा भने हामीहरू पनि धेरै दुखी भएका छौँ। दर्शकबिन, यति बेला कञ्चन तिमिल्सिनाको घटनाले निकै चर्चा बटुलिएको छ। दर्शकबिन, कञ्चन त रहेनन् तर कञ्चनको न्यायको लागि भने कञ्चनका आफन्तहरूले अनिसाको घरमा गएर तोडफोड लगायत पिटापिट समेत गरिरहेका छन्। यति बेला अनिसाको घरनिर रहेको टहरामा समेत आगो लगाइएको छ। अनिसाको बाबालाई समेत घोक्रे ठ्याक लगाएर घिसारिरहेको पनि देखिरहेका छौँ। कञ्चनको परिवार लगायत आफन्तले अनिसाको घरमा तोडफोड समेत गरिरहेका छन्। प्रहरीले भने नियन्त्रणमा लिन सकिरहेको छैन। हवाई फायर समेत भइरहेको छ। त्यहाँका जनताहरू समेत एकदमै आक्रोशित भएका देखिरहेका छौँ। त्यहाँ हवाई फायर भइसके तापनि तर भने नियन्त्रण हुन सकेको छैन। यति बेला कञ्चनको आफन्तले अनिसाको घरनिर रहेको टहरोमा आगो लगाएपछि दमकल समेत आएर आगो निभाइरहेको देखिरहनु भएको छ। दर्शकबिन, यो अत्यन्तै दुखद खबरले गर्दा लाखौँ जनताहरूलाई रुवाइरहेको छ। दर्शकबिन, कञ्चन तिमिल्सिनाको 61औं दिनमा अपरेसन भए तापनि स्वास्थ्यमा सुधार हुँदै आइरहेको समेत थाहा पाएका थियौँ, तर भने 64औं दिनमा कञ्चन तिमिल्सिनाले यो संसार छाडेका छन्। यो अत्यन्तै दुखद खबर रहेको छ। कञ्चन तिमिल्सिनाको मम्मीले रात दिन गरी स्याहार सुसार गरिरहनु भएको थियो, तर आखिर कञ्चनलाई बचाउन सकिनन्। 63औं दिनसम्म रात दिन गरी स्याहार सुसार गरे तापनि अन्तमा कञ्चनको बोली समेत सुन्न पाइनन्। दर्शकबिन, यति बेला त्यो आमामा कस्तो बितिरहेको छ त त्यो भने तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। दर्शकबिन, त्यसै गरी
आज 64 दिनौमा कञ्चनको एकदमै दुखद खबर आएको छ। सधैँ आफ्नो छोरालाई बचाउनको लागि खटिएकी आमाको काख रित्तिएको छ। कञ्चन छिटै निको हुन् भन्ने सारा नेपालीहरूको मन पनि रोएको छ। आफ्नो छोरा कञ्चन तिमिल्सिनालाई बचाउनको लागि आमाले लाखौं कोसिस गरिन्, तर लाखौं कोसिस गर्दा पनि आफ्नो छोरालाई बचाउन सकिनन्। कति पीडा भएको होला, आमाको आँखामा आँसु रोकिएको छैन। त्यही छोरालाई बचाउनको लागि भनेर यतिसम्म गरे, तर आज त्यही छोराको बोलेको बोली समेत सुन्न पाइन। म कति अभागी रहेछु भनेर कञ्चनको आमा धरधरिरहेकी छिन्। दर्शकबिन, उपचार गर्दै गर्दाखेरि कञ्चनको अवस्था बीचमा कहिले सुध्रिने गर्थ्यो त कहिले बिग्रिँदै गइरहेको थियो। उनको उपचार भएको करिब 62 दिनपछि एकदमै खुसीको खबर पनि आएको थियो, उनको अपरेसन सफल भयो भनेर। तर उपचार भएको 2 दिनपछि यस्तो खबर सुन्न सारा नेपालीको मन रहेको छ। तर उता अनिसा भने आफ्नो प्रेमलाई एकचोटि पनि भेट्न गएनन्। कतिसम्मको स्वार्थी रहेछन् भन्ने कुरा हामी सहजै बुझ्न सकिन्छ। दर्शकबिन, यो सबै अनिसाकै कारण भएको थियो। यदि अनिसा कञ्चनलाई भेट्न हस्पिटल गएकी थिइन् भने पनि के थाहा कञ्चनको ज्यान बच्न पनि सक्थ्यो।
ती आमाको श्रापले कहिले पनि अनिसालाई सुख हुने छैन, किनभने उनीहरूले गर्दा एउटी आमाको काख उजाडिएको छ। सबैको चाहना थियो एकचोटि कञ्चनलाई भेट्न जाऊ अनिसा भन्ने, तर अनिसाले कसैको कुरा पनि सुनिनन्। उनी एकचोटि पनि आफ्नो प्रेमलाई भेट्न गइनन्। हामी यो कुराले सहजै अनुमान लगाउन सकिन्छ कि अनिसाले कञ्चनलाई पहिलेदेखि नै फसाउन ठूलो षड्यन्त्र रचेकी थिइन्। यदि साँचो माया गर्थिन् भने आफ्नो बाबुआमा त के, चाहे जस्तो सुकै अवस्थामा पनि आफ्नो प्रेमलाई भेट्न हस्पिटल पुग्थिन् होला। जुन प्रेमको लागि कञ्चनले विष पिएर आज यस्तो अवस्थामा आए, त्यही प्रेमले नै भेट्न नजाँदा कञ्चनको मनमा कति पीडा भएको होला। त्यही पीडा सहन नसकेर आज यो अवस्थामा आए। जब कञ्चनको अपरेसन सफल भयो भन्दा ती आमाको आँखामा खुसीका आँसुहरू झरेका थिए, तर आज उनलाई कस्तो भएको छ होला? के ती अनिसाका परिवारले यो सहजै अनुमान लगाउन सक्छन् त? आफ्नो छोराको त्यस्तो अवस्था हुँदासम्म पनि अझ उल्टै अनिसाका परिवारले नै कञ्चनकी आमालाई मार्ने समेत धम्की दिएका थिए। आखिर कहाँको अन्याय हो? नेपालको कानुन कहाँसम्म गिरेको छ? हामी सहजै अनुमान लगाउन सकिन्छ। श्रीमानले पहिलेदेखि नै यातना र पीडा दिँदै आइरहेका थिए। कञ्चनको आमाले आफैले मेहनत गरेर छोरालाई हुर्काएकी थिइन्। उनले केही दिन पहिला भनेकी थिइन् कि सुड्डी भन्दै आउँदै मेरो काखमा पल्टिन्थ्यो। जुन छोरालाई मैले माया धेरै गरे त्यही छोराको आज यस्तो हालत भयो भनेर कञ्चनको आमाको आँखामा आँसु थामिएको छैन। दर्शकबिन, के साँच्चैकै अनिसाका परिवारलाई त्यही सजाय होला त? यतिसम्मको गलत गर्दा पनि किन नेपाल कानुन चुप रहेर बसेको छ? आज एउटी आमाको काखबाट एउटा सन्तान छुटिरहेका छन्, त्यो तिनीहरूलाई के थाहा? आफ्नो सन्तान गुमाउनुको पीडा एउटी आमालाई मात्रै थाहा हुन्छ। कञ्चनको लागि सारा नेपाली रुँदा पनि तर आफैले माया गरेकी प्रेमिका नै भेट्न नजाँदाखेरि कञ्चनको मनमा कति ठेस पुगेको थियो होला। दर्शकबिन, तपाईँहरू पनि आफ्नो ठाउँबाट सकेको आवाज उठाइदिनुहोला र कञ्चनको आमालाई पनि कञ्चनको अन्त्येष्टि गर्ने शक्ति मिलोस् भन्दै यो भिडियोमा छुटिन चाहन्छु। यस्तै अर्को भिडियोमा तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ।
भयो त्यहाँबाट सिधा यहाँ आएर अनि त्यहाँबाट यहाँ यिनीहरूलाई बोलाउन पठाऊ।
अब एउटा कुरा भन्नु, ठिक छ, तपाईँलाई एउटा कुरा भनिदिनु, कञ्चनको मृत्यु कारण चाहिँ के होला? ल तपाईँ भन्नु।
केटीको बाबुआमा प्रहरीको कुटाइले।
प्रहरी कुटाइ।
गाँजा खाने मेरो छोराले सुपारी समेत हालिदिन्थ्यो।